नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा तन्त्र ज्योतिषमा चाहिँ एउटा विशेष यस्तो तन्त्र विधिको चाहिँ प्रयोगबारे जानकारी दिँदैछु, जुन चाहिँ तपाईँले दुईजना व्यक्तिको बिचमा चाहिँ मन मार्नका लागि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले यो उपायको प्रयोग गरिदिनु भयो यदि भने चाहे जोसुकै किन नहोस्, श्रीमान श्रीमती, अनि त्यस पछाडि चाहिँ नजायज सम्बन्ध बनाएका प्रेमी प्रेमिका, नजायज सम्बन्ध बनाएका चाहिँ कोही कुनै युवा युवती तथा जो कोहीको बिचमा पनि तपाईँले चाहिँ उनीहरूको बिचमा चाहिँ मन मारिदिन सक्नुहुन्छ। यदि तपाईँले यसलाई राम्रोसँग प्रयोग गर्नुभयो यदि भने तपाईँ यदि कोही कसैको नजायज मित्रता, नजायज सम्बन्ध तथा नजायज सङ्गतका कारणले तपाईँ परेशान भइराख्नु भएको छ यदि भने तपाईँले यसको प्रयोग गरेर उनीहरूलाई चाहिँ त्यो नजायज सम्बन्ध, नजायज प्रकृतिको मित्रता जुन हुन्छ त्यो मित्रता आदिबाट छुटाउन सक्नुहुन्छ। त्यसै गरी कोही व्यक्तिसँगको सङ्गत तपाईँलाई मन परिराखेको छैन तपाईँको आफ्नो मान्छेको भने पनि तपाईँले उनीहरू दुईजना बिचमा चाहिँ त्यो जुन फाटो सिर्जना गराइदिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्ने त भन्दा त्यसको लागि चाहिँ तपाईँले यो उपायलाई हुबहु प्रयोग गर्नुभयो यदि भने यसले पूर्ण रूपमा काम गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको खण्डमा चाहिँ तपाईँले यो र यस्तै जस्ता विभिन्न प्रकृतिका चाहिँ तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित विभिन्न चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ, जसको प्रयोगले तपाईँले आफ्नो जीवनलाई चाहिँ सरल, सहज र सुखद बनाउन समेत सक्नुहुन्छ। आजको बसाइमा चाहिँ मैले जुन प्रयोगबारे जानकारी दिँदैछु यो चाहिँ एउटा काठले काम गर्छ। यहाँनिर तपाईँले हाम्रो गाउँघरमा पक्कै पनि देख्नु भएको छ होइन, तपाईँ हाम्रो गाउँघरमा चाहिँ पलासको चाहिँ नि काठ पाउँछ, पलासको रुख हुन्छ। तपाईँले चाहिँ नि पलासको यसमा यो प्रयोगमा चाहिँ दुईजना बिच जो फाटो लिएर आउने, सम्बन्ध टुटाइदिने, दुईजनामा झगडा लगाउने कामका लागि चाहिँ पलास चाहिँ नि प्रयोग गरिन्छ है। तपाईँले चाहिँ पलासको काठ जुन हुन्छ त्यसलाई चाहिँ काटेर ल्याउनु पर्ने हुन्छ। काटेर लिएर आउँदाखेरि चाहिँ तपाईँले जुनसुकै बार, जुनसुकै दिन, जुनसुकै समय ल्याउन सक्नुहुन्छ। तर तपाईँले त्यो पलासको काठलाई काट्नका लागि जो हतियार प्रयोग गरिन्छ नि त्यो चाहिँ बन्चरो प्रयोग गरिनुपर्छ। सानो चाहिँ नि पलासको काठको सानो चाहिँ नि डाली नै सही, त्यसलाई काट्नका लागि तपाईँले बन्चरोको प्रयोग गर्नुपर्छ र तपाईँले त्यसलाई काट्दै गर्दा एक सर्टमा काटिनुपर्छ। तपाईँले यसरी हान्नु पनि बन्चरोले, त्यो हान्दाखेरि एक झड्कामा चाहिँ काटिएको चाहिँ नि पलासको काठ हुनुपर्छ। तपाईँले पहिला एकै झड्कामा काटेर चाहिँ एउटा पलासको काठ लिएर आउनुहोस्। यो चाहिँ विशेष गरी तपाईँले आइतबार, शनिबार, मङ्गलबार गरेकोमा तीव्रता अधिक हुन्छ, तर पनि तपाईँले यो जुनसुकै बार ल्याएर प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। पहिला त्यो बाँस, त्यो जुन पलासको काठ छ त्यो पलासको काठ लिएर आउनुहोस्। त्यसलाई चाहिँ तपाईँले जुन बन्चरोले एकै सर्टमा काट्नु भएको छ त्यो लिएर आउनुहोस्, त्यसलाई सुकाउनुहोस्। त्यसलाई चाहिँ तपाईँको चाहिँ लामो काठ ल्याउनु भयो भने फेरि काट्ने बेलामा फेरि बन्चरोले नै काटेको हुनुपर्छ। हँसियाले काटेर अथवा आराले रेतेर काटेर चाहिँ तपाईँले टुक्रा पारेर राख्न पाउनुहुन्न। बन्चरोले नै काटेर एकै सर्टमा काटेर चाहिँ त्यसलाई टुक्रा बनाएर सुकाउनुहोस् पहिला। त्यो सुकाइसके पछाडि चाहिँ त्यसलाई चाहिँ तपाईँले कोही कुनै तरिकाले त्यसलाई पिस्नुहोस्। या त तपाईँले ढुङ्गाले कुटेर हुन्छ या त तपाईँले ग्राइन्डरमा पिसेर हुन्छ, त्यसलाई पिस्नुहोस्। त्यो पिसिसकेको त्यो पलासको काठ जुन छ त्यो काठ चाहिँ तपाईँले जो दुईजना व्यक्तिको बिचमा झगडा गराउनु छ, मन मार्नु छ, लफडा गराउनु छ, ती दुईजना व्यक्तिको बिचमा खसाइदिनुहोस्। बुझ्नुभयो नि? तपाईँले चाहिँ नि जस्तो दुईजना साथीहरूको बिचमा झगडा पार्नु पर्यो यदि भने त्यो चाहिँ नि पलासको काठलाई थिचेर जुन तपाईँले धुलो बनाउनु भएको छ त्यो धुलो चाहिँ ती दुईजनाको बिचमा कोही कुनै तरिकाले चाहिँ यसो गरेर चाहिँ खसाइदिनुहोस्, आफ्नो गोजीमा लिएर गएर खसाइदिनुहोस्। ती दुईजनाको मन मर्छ, उनीहरूको बिचको सम्बन्ध टुट्छ है। अनि त्यसै गरी तपाईँले कोही कुनै चाहिँ स्थानमा कोही कुनै व्यक्तिलाई चाहिँ हटाउनु पर्यो, मान्नुहोस् कि तपाईँको कोही कुनै चाहिँ स्थान तपाईँले भाडामा दिनुभयो, त्यहाँबाट चाहिँ त्यो व्यक्तिले छोड्दै छोडेन, न तपाईँलाई भाडा दिन्छ, भाडा माग्न जाँदा लफडा गर्छ, यस्तो कोही कुनै प्रकृतिको समस्या छ यदि भने पनि तपाईँले यो काठ लगेर चाहिँ त्यहाँ खसाइदिनुहोस्। जब त्यो व्यक्तिले त्यो काठको धुलो माथि जब त्यसले टेक्छ नि, त्यसले टेकेपछि त्यसलाई चाहिँ त्यो स्थान छोडिदिउँ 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 लाग्छ। तपाईँले चाहिँ नि त्यहाँबाट त्यो व्यक्तिबाट समेत मुक्ति पाउनुहुन्छ। यदि तपाईँले यो पलासको काठ पाउनुभयो यदि भने बन्चरोले काटेर लिएर आएको एउटा चाहिँ पलासको काठको चाहिँ टुक्रा जुन छ यसको धुलोबाट तपाईँले आफूले चाहेको शत्रु, चाहेको व्यक्तिको बिचमा दुश्मनी सिर्जना गर्न गराउन सक्नुहुन्छ। तर यहाँनिर पनि तपाईले राम्रो सम्बन्धहरूको बीचमा चाहिँ फाटो लिएर आउने कोसिस गर्नुभयो यदि भने यसको दुष्परिणाम तपाईले आफैले भोग्नुपर्छ, किनकि तन्त्रले ब्याकफायर पनि गर्छ। यदि तपाईले कोही व्यक्तिले तपाईलाई असर पुर्याइराखेको छैन र तपाईले चाहिँ उसलाई दुःख दिने नियतले प्रयोग गर्दै हुनुहुन्छ भने यसको दुष्परिणाम तपाईमाथि आउँछ। अन्यथा यो प्रयोगले काम नगर्ने भन्ने चाहिँ हुँदैन। काम दुईटा कन्डिसनमा मात्रै गर्दैन। एउटा, तपाईको नियत तथा चरित्र नै खराब भएको खण्डमा कुनै पनि सिद्ध तन्त्र मन्त्रले समेत काम गर्दैन। यो कुरा चाहिँ तपाईले चाहिँ मनमा गाँठो बाँधेर राख्नुहोस्। अर्को कुरा, तपाईले जो व्यक्तिका लागि प्रयोग गर्दै हुनुहुन्छ त्यो व्यक्ति चाहिँ आफ्नो शरीरलाई बुटी लगाएर अथवा कोही कुनै तान्त्रिक विद्याद्वारा सुरक्षित गरेको छ यदि भने तपाईले गर्नुभएको कोही कुनै तन्त्र मन्त्र यन्त्र साधना सिद्धिको प्रयोगले त्यो व्यक्तिलाई कोही कुनै असर गर्दैन, अन्यथा जो कोहीलाई पनि असर गर्ने सामर्थ्य राख्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।